खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको चिसापानी बजारको ढलान गर्ने जिम्मा लिएको निर्माण कम्पनीले अझै काम थालेको छैन। आगामी असार 15 गतेसम्म सक्नुपर्ने गरी ठेक्का लिएको निर्माण कम्पनीले अझै काम नथालेको हो। कोशी प्रदेश सरकार अन्तर्गत सहरी विकास तथा भवन कार्यालय ओखलढुङ्गा मार्फत 25 लाख रुपैयाँको बजेटमा सक्ने गरी बीएनबी निर्माण सेवाले ठेक्का लिएको हो। 2081 असार 15 गतेभित्र सक्ने गरी 2080 चैत्र 25 गते सम्झौता गरेको थियो। तर काम भने अझै सुरु नभएको गाउँपालिका अध्यक्ष अरुणादेवी राईले बताइन्। उक्त निर्माण सेवाले नै चिसापानी बजार स्थित ढल निर्माणको काम जिम्मा लिएर अलपत्र पारेको छ। 5 लाख रुपैयाँको बजेटमा 2081 असार 10 गतेभित्र सक्ने गरी काम जिम्मा लिएको थियो। स्थानीय तहसँगको सहकार्यमा बाहेक प्रदेश र सङ्घबाट सञ्चालित योजनाहरू सम्बन्धित स्थानीय तहसँग समन्वय नगर्ने भएकाले समस्या आएको राईले बताइन्।
हामीले ताकेता त गरिराखेकै छौँ। अब यो बजार ढलान चाहिँ यो प्रदेशदेखि हुने कार्यक्रमहरू चाहिँ हामीसँग आएर समन्वय गर्ने, हामीसँग आएर चाहिँ अब सरसल्लाहले हुने गरेको छैन कुनै पनि कार्यक्रमहरू।
हजुर।
अनि अब आएर हाम्रो 30 लाखको त्यो एउटा 5 लाखको, एउटा 25 लाखको कुनै पनि कामहरू भएको छैन। अलिअलि आएर त्यो 5 लाखको चाहिँ खोस्री राखेर छोडेका छन्।
हजुर।
अनि यस्तो अवस्थामा छ, हामीसँग सम्पर्कमै छैनन्।
निर्माणमा संलग्न कृष्ण कोइरालाले भने अब छिट्टै नै काम थाल्ने बताएका छन्।
चिसापानी बजारको ढलान र ढलको ठेक्का लिनुभएको रहेछ नि त है?
हो त।
अहिलेसम्म बनेको रहेन रहेछ, काम सुरु भएकै रहेन रहेछ त।
यस्तो यो अस्ति बिचमा डन्डीको सर्टेजले गर्दा काम नभएकै हो।
हजुर।
बालुवा गिटी सिमेन्ट पुगेको थियो।
हजुर।
अनि अस्तिको दिन 3 दिन अगाडि सबै अहिले स्पोर्टमा सामान पुगिरहेछ। उपाध्यक्षज्यूलाई पनि त्यहाँ देखाइसक्यो। जालीको काम हुँदैछ आजदेखि।
हजुर।
डन्डी काट्छन् अब भरेदेखि, अब भोलिदेखि डन्डी काटेर अब आइतबारदेखि, आइतबार सोमबारदेखि हाम्रो ढलान सुरु हुन्छ।
विकासमा हुने यस्ता खाले गतिविधिप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ।